डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियोहरू र ताजा समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को समाचारको साथमा उपस्थित छौँ। कृपया हामीलाई अन्त्यसम्म सुनेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। बलात्कार प्रयासको मुद्दामा महरा निर्दोष ठहर। पूर्व सभामुख कृष्णबहादुर महरा निर्दोष ठहर भएका छन्। जबरजस्ती करणी उद्योगको मुद्दामा काठमाडौँ जिल्ला अदालतले महरालाई सोमबार सफाई दिएको हो। न्यायाधीश अमरराज पौडेलको इजलासले निर्दोष ठहर गरेसँगै महरा जेलमुक्त हुने भएका छन्। गत कार्तिकदेखि महरा दिल्ली बजार कारागारमा थुनामा छन्। संघीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा गत असोज 19 गते बालुवाटार स्थित सभामुखको सरकारी निवासबाट पक्राउ परेका थिए। बलात्कार प्रयास जस्तो गम्भीर आरोप लागेपछि महराले असोज 14 गते सभामुख पदबाट राजीनामा दिएका थिए। महरा पक्राउ परेपछि काठमाडौँ जिल्ला अदालतमा मुद्दा अघि बढेको थियो। मुद्दाको प्रारम्भिक सुनाइपछि न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन कार्तिक 18 गते आदेश दिएको थियो। महरा विरुद्ध किटानी जाहेरी दिने महिलाले यसबीचमा बयान फेर्दै महरालाई रिहा गर्न अदालतमा लिखित निवेदन नै दिएकी थिइन्। महराका वकिल भन्छन्, ठूलो डिजाइन अनुसार फसाएको थियो, न्याय पाउनुभयो। पूर्व सभामुख कृष्णबहादुर महराको तर्फबाट अदालतमा वकालत गरेका वकिलका एवं नेपाल बार एसोसिएसनका पूर्व महासचिव रमन कुमार श्रेष्ठले ढिलै भए पनि महराले न्याय पाएको प्रतिक्रिया दिएका छन्। जिल्ला अदालत काठमाडौँबाट महराले सोमबार सफाई पाएपछि लोकान्तरलाई प्रतिक्रिया दिँदै वरिष्ठ अधिवक्ता श्रेष्ठले महरामाथि राजनीतिक प्रतिशोध साधिएको बताएका हुन्। उहाँलाई ठूलो डिजाइन अनुसार फसाएको थियो, राजनैतिक प्रतिशोधले फसाएको भनेर मैले बहसमै भनेको थिएँ, न्यायको विचलन भएको थियो। श्रेष्ठले लोकान्तरसँग भने उहाँलाई फसाउन देशभित्रबाट मात्र होइन विदेशको पनि हात थियो। अभिवक्ता श्रेष्ठले थपे, राजनीतिक करियर भएको नेतालाई 5 महिनासम्म ठूलो मानसिक यातना दिने काम भयो। सफाई पाएपछि पूर्व सभामुख कृष्णबहादुर महरा भने सञ्चारकर्मीहरूलाई कुनै प्रतिक्रिया नदिई अदालतबाट बाहिरिएका छन्। न्यायाधीश अमरराज पौडेलको इजलासले निर्दोष ठहर गरेसँगै महरा जेलमुक्त हुँदैछन्। गत कार्तिकदेखि महरा दिल्ली बजार कारागारमा थुनामा थिए। बबरमहल स्थित जिल्ला अदालतबाट सिधै दिल्ली बजार कारागार प्रस्थान गरेका महरालाई अदालतको फैसला सम्बन्धी पत्र प्राप्त भएपछि रिहा गरिने कारागार प्रशासनले जनाएको छ। संघीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा उनी गत असोज 19 गते बालुवाटार स्थित सभामुखको सरकारी निवासबाट पक्राउ परेका थिए। हामीले यो खबर लोकान्तर.कमबाट जस्ताको तस्तै साभार गरेका हौँ। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।